नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल ट्रिकोन टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। नर्सिङ होम, जहाँ बुढापाकाहरूको रेखदेख गरिने गरिन्छ। अशक्त बुढापाका होस् वा एक्लो बुढापाका जसको घरबार हुँदैन, प्राय उनीहरू हुने गर्छन् यस्ता नर्सिङ होममा। हुन त आजकलका छोराछोरीहरूलाई आफ्ना बुबा आमा भार महसुस भएपछि पनि यस्ता नर्सिङ होममा हाल्ने गर्छन्, जुन आफैमा एउटा पाप हो। यसको छलफल पनि कहिले गरौँला, तर आजको श्रृङ्खलामा साँच्चैका अशक्त बुढापाकाहरूलाई राखिने नर्सिङ होमको घटना रहेको छ। आउनुहोस् सुनौ ट्रिकोन टेल्सको 579 श्रृङ्खलामा 3 डरलाग्दा सत्य घटनाहरू। पहिलो श्रोता, मेरो नाम हरिश छेत्री हो। हाल म भारतको मेघालयदेखि। आज मैले भन्न लागेको घटना मेरो बुबासँग घटेको एउटा सत्य घटना हो। बुबासँग चाहिँ यो तब घटेको रहेछ जब उहाँ भर्खरको 15-16 वर्षको उमेरको हुनुहुन्थ्यो। मेरो बुबा चाहिँ नेपालदेखि भारतको शिलङ भन्ने ठाउँमा काम गर्न भनेर घरैदेखि निस्किनु भएको थियो। त्यो बेला गाडी अहिलेको जस्तो हुँदैन हुने, भए पनि मुख्य सडकमा थोरै किलोमिटरको दूरीसम्म मात्रै हुने अनि प्राय सबै हिँडेरै जानुपर्ने। बुबासँगै काम गर्न जानको लागि एकजना अर्को साथी पनि रहेछ। दुवैजना अब नयाँ जीवन सुरु गर्नुपर्छ, काम गर्नुपर्छ भनेर घरदेखि निस्किनुभयो। धेरै टाढा जानुपर्छ भनेर खानाहरू पनि बोकेर हिँड्नु भएको थियो। झोला पनि बडा बडा लिएर त्यसरी दुवैजना लाग्नु भएको थियो। पैदल यात्रा गरेर अघि बढी नै रहनुभयो। बिहानतिर हिँडेको दिउँसपुरै हिँडिरहेपछि रात पर्ने समय पनि आयो अनि रात पनि परिहाल्यो। अझ धेरै दिनको यात्रा बाँकी छ भनेर दुवैजनालाई थाहा थियो। अब बास त कतै बस्नै पर्यो, त्यसैले थाकेकोले पनि आफ्नो भारीहरू छेउमा बिसाउनु भयो। नजिकै चाहिँ एउटा घर जस्तो पुरानो छाप्रो दुवैजनाले देख्नुभयो। त्यहीँतिर गई हेरौँ, कोही छैन भने आज त्यतै बस्नुपर्छ भनेर दुवैजना सहमत हुनुभयो। त्यसैले दुवैजना त्यो छापरमा पुग्दा भित्र कोही पनि देखिएन। हेर्दा पनि त्यो भारीहरूलाई पानीबाट बचाउन बनाइएको छाप्रो झैँ त्यस्तो देखिएको थियो, अर्थात् भित्ताहरू नभएको। त्यसैले थाकेको शरीरलाई आराम दिन दुवैजना त्यहीँ ढल्किनुभयो। बुबा अनि उहाँको साथी ढल्किनु भएको एकैछिनपछि त्यो छाप्रोदेखि अलि पर, तर त्यति पर पनि होइन, केही पाइलाको दूरीमा झिप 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 गर्दै बत्ती बल्दै निभ्दै गरेको जस्तो बुबाले देख्नुभएछ। बुबासँगै आउनु भएको त्यो साथी भने थकानको कारण निदाइसक्नु भएको रहेछ। बुबा भने त्यो झिपझिप झिपझिप बल्दै निभ्दै गरेको जस्तो देख्नु भएपछि उहाँको ध्यान त्यतैतिर गयो। केही होइन होला भनेर पनि त्यो बलिरहेको चिजबाट टाउको हटाउनै सक्नु भएन। होइन के हो त्यो भनेर बुबाले अनि जुरुक्क उठेर त्यहीँतिर हेरिरहनुभयो। त्यसरी हेरिरहँदा एउटादेखि दुईटा, दुईटादेखि तिनटा, अनि चारवटा, अनि पाँचवटा, यसरी छवटा झैँ बत्ती बलि नै रह्यो। बत्तीहरूको सङ्ख्या बढी नै रह्यो। त्यही भएर होइन के हुँदैछ भनेर बुबाले घोरिएर हेरिरहनुभयो। त्यसरी हेरिरहँदा बुबाले देख्नुभयो कि त्यो बलिरहेको त अरू केही नभएर मान्छेको झैँ आँखा रहेछ। त्यो पनि छातीमा टाँसिएको आँखा, राता राता बलिरहेका आँखा। र त्यो कुनै मान्छेको नभई मुर्कट्टाको आँखा रहेछ। मुर्कट्टाहरूको कसैको काँधमा आँखा त कसैको छातीमा भनेर बुबाले पनि धेरै सुन्नु भएको थियो, तर आफ्नै आँखाहरूले देख्नु भएको भने थिएन। तर त्यो बेला यस्ता भूत प्रेतहरू त सामान्य नै हुन्थे, प्राय सबैले देख्ने गर्थे। त्यसैले पनि बुबाले सुनेका मुर्कट्टाहरू यही रहेछन् भनेर बुझिहाल्नुभयो। अनि बुबा तिनीहरू हामीतिरै पो आउन लागे कि भनेर सोची उहाँलाई साह्रै डर लाग्न थाल्यो। बुबा एक्लै भागौँ भने साथी पनि सँगै छ, उसलाई उठाएर त्यो मुर्कट्टा देखाउँ भने फेरि आत्तिएर त्यो कराउला, अनि कराए त मुर्कट्टाहरूले त मार्छन् त अनि भन्ने सोची के गर्ने त भनेर सोच्दा सोच्दै तिनीहरूलाई निहालिरही आधा घन्टा जति बुबाले बिताउनु भयो।
तिनीहरू भने उस्तै गरी त्यो छाप्रो भन्दा केही पाइला पर तीन मुर्कट्टाहरू यताउता हिँडी नै रहेका थिए। त्यो आधा घण्टापछि ती सबै देखिएका मुर्कट्टाहरू त एक्कासी पालै पिलो गरी हराउन थाले, बिलाउन थाले। तिनीहरू हराएको मौकामा बुबाले त्यहाँबाट भाग्ने सोच बनाउनु भयो। त्यसैले बुबाले आफ्नो त्यो निदाइसकेको साथीलाई बेसरी घचघचाउँदै, ए उठ त, यताबाट जानु पर्यो भन्नुभयो। त्यो साथी पनि झसङ्ग भएर उठ्यो अनि बुबा त आफ्नो झोला बोकी जाउँ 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 भन्दै निस्किहाल्नुभयो। बिचरा त्यो साथी भने केही सोच्न पनि सकेन, केही बुझ्न पनि सक्दै सकेन। के भयो भनेर सोधिरहनु भयो। बुबा भने पछि भन्छु, अहिलेको लागि छिटो हिँड भनेर त्यो साथीलाई तानी नै रहनुभयो। त्यसपछि बुबा अनि बुबाको साथी आफ्नो आफ्नो झोला बोकी बाटो समाइहाल्नुभयो। अन्धकार भइसकेको बेला थियो त्यो। अब सुरुमा जुन घर देखिन्छ त्यहीँ बस्नुपर्छ भनेर हिँड्दै गर्दा अलि पर एउटा घर देख्नुभयो र त्यहीँ बास माग्नुभयो। त्यो घरमा चाहिँ दुईजना बुढाबुढी बस्ने रहेछन्। बुबा र उहाँको साथीले पनि हामी यसरी विदेशिन लागेको, बास माग्दै बस्नुपर्ने अवस्था छ, बास दिएदेखि आज रात यहीँ कटाउँथ्यौ भन्नुभयो। ती बुढाबुढीहरूले पनि हुन्छ बाबुहरू आउनुहोस् न भित्र भनेर बोलाउनु भयो। भोक लागेको छ कि? लागेको छ भने खाना पनि छ है भनेर ती राम्रा बुढाबुढीहरूले खाना पनि दिन खोज्नुभयो। तर बुबाहरूले भने पर्दैन, बास दिनुभयो त्यति नै ठुलो कुरा हो, भोलि बिहानै लाग्नुपर्छ, अहिलेको लागि सुत्छौँ भनेर सुत्नेतर्फ लागिहाल्नुभयो। त्यसपछि बुबा अनि बुबाको साथी सुत्नुभयो र सुत्नु भएपछि बल्ल बुबाले त्यो साथीलाई आफूले अघि नै त्यो छाप्रोमा देखेको मुर्कट्टाहरूको कुरा, त्यो डरलाग्दो दृश्य र बलिरहेका आँखा, ती सबै कुराकानीहरू, घटनाहरू विस्तारमा सुनाउनु भयो। अनि आधा घण्टा जति पछि तिनीहरू हराए, त्यसपछि मात्रै त्यहाँबाट निस्किन सकेको भन्नुभयो। बुबाको साथीले पनि त्यो सुन्नु भएपछि आत्तिनु भयो, किनभने त्यो बेला मुर्कट्टाहरू साह्रै डरलाग्दा हुन्थे। तिनीहरूको छेउछाउ पर्दा पनि अलि गाह्रो हुने मान्छेको त जीवन नै धरापमा परेको झैँ हुन्थ्यो रे। अर्थात् डरलाग्दो किसिमले जीवन शक्ति नै सोसिदिने थिए रे ती मुर्कट्टाहरूले। त्यसैले बुबाको साथी पनि त्यो सुन्नु भएपछि आबुई मुर्कट्टाहरू पो थिए, धन्न तैँले त्यति बेला मलाई बोलाएनस् भनेर बुबालाई तैँले हामी दुवैजनाको ज्यान जोगाइस् बुझिस् भनेर निकै खुसी हुनुभयो। तर मुर्कट्टा छेउमा रहेको कुरोले डराई डराई सुत्नुभयो। अनि भोलिपल्ट बिहानै त्यहाँबाट आफ्नो गन्तव्यतिर दुवैजना लाग्नुभयो। अहिले त मेरो बुबा 68 वर्षको भइसक्नुभयो। यस्तो भएको थियो बुझिस् बाबु भनेर उहाँले मलाई यो घटना सुनाउनु भएको थियो। यदि त्यो रात बुबाको साथी त्यो मुर्कट्टा छँदा नै उठेको भए र कराएको भए पनि घटनाले धेरै फरक मोड लिन सक्थ्यो भन्नुहुन्छ बुबा। किनभने मुर्कट्टालाई देख्दा मै हुँ भन्नेहरूको पनि सातो जाने गर्थ्यो रे त्यो बेला। त्यस्ता डरलाग्दो हुने ती। दोस्रो श्रोता, मेरो नाम प्रतिभा। ट्रिकन टेल्सका कथाहरू सुन्न थालेको पनि निकै वर्ष भइसकेछ। जिन्दगीको अस्तव्यस्त हालतमा समेत ट्रिकन टेल्समा आउने गरेका घटनाहरू सुन्नको लागि भनेर म समय निकाल्ने गर्छु। त्यसैले यी बितेका वर्षहरूमा म आफैले देखेको र भोगेका दुई घटनाहरू आज सुनाउन मन लाग्यो। म चाहिँ अस्ट्रेलियामा बस्छु र नर्सिङको काम गर्छु। यो चाहिँ केही वर्ष अगाडिको कुरा हो, जब म असिस्ट्यान्ट इन नर्सिङको काम गर्थेँ। एजेन्सीबाट काम दिइने भएकोले नयाँ नयाँ नर्सिङ होममा काम गर्न जानु पर्थ्यो। नर्सिङ होम पनि फेरि आफैले रोज्न कहाँ पाइन्थ्यो, एजेन्सीले जता लगे त्यतै जानु पर्थ्यो। एउटा दिन पनि सधैँ जसो म बेलुकातिर काम गर्न भनी भिन्नै अर्कै नर्सिङ होममा गएँ। त्यहाँ स्टाफको कमी भएर नाइट पनि गर्नुपर्ने भएको थियो, अर्थात् डबल सिफ्ट। त्यो नर्सिङ होममा मेरो पहिलो दिन थियो र पहिलो रातिको सिफ्ट पनि। बेलुकाको काम त सकियो, बेलुकासम्मको काम त राम्ररी नै गरेँ। जब रातिको सिफ्ट सुरु भयो तब एकजना नेपाली दिदी हुनुहुन्थ्यो, म जस्तै उहाँ पनि असिस्टेन्ट इन नर्सिङ। त्यो नर्सिङ होमकी अर्की रेजिस्टर्ड नर्स चाहिँ एजेन्सीबाटै थिइन्, तर साह्रै अल्छी। सुरुको काम हामीलाई गर्न लगाएर आफू चाहिँ स्टाफ रुममा मजाले सुत्थिन्। त्यसैले ती अर्की दिदी र म भएर बुढाबुढीहरूलाई एकपल्ट चेक गरेर आयौँ।
त्यो अर्की मुख्य दिदी भने त्यहाँको पर्मानेन्ट स्टाफ हुनुभएकोले उहाँलाई त्यहाँको बिरामी, उनीहरूको बानी, त्यस विषय सबै थाहा थियो। क्यामेरा कता छैन भनेर पनि उहाँलाई थाहा हुने नै भयो। त्यसैले उही क्यामेरा नभएको लिभिङ रुममा गएर मजाले सुत्नुभयो। मलाई पनि, हे बहिनी तिमी पनि सुत है, अब बिहान 5 बजे उठेर अर्को राउन्डमा जानुपर्छ, यस्तो भन्नुभयो। तर मेरो मन भने मानेन, किनभने बिचरा बुढाबुढीहरू कसलाई कतिखेर के समस्या पर्ला भनेर। त्यही भएर म त्यही कोठामा ढोका छेउमा बसेर बाहिरतिर हेर्दै थिएँ। बुढाबुढीहरूले हामीलाई बोलाउन परे बजर बजाउँथे। उनीहरूको पलङ र व्हिलचेयरमा हुन्थ्यो बजर। त्यसैले कसैले बजर बजाउँछ कि कसैलाई केही चाहिन्छ कि भनेर म चनाखो भइ नै रहेँ। करिब 45 मिनट जतिपछि रातिको 11:45 बजेतिर कोही टक टक गर्दै हिँडेको जस्तो आवाज सुने, भारी जुत्ता अथवा बुट लगाएको झैँ। त्यो आवाज सुनेपछि म टाउको तन्काएर बाहिर हेर्दै थिएँ। मैले टाउको त्यसरी तन्काएर ढोका बाहिर हेरे लगत्तै मैले बाहिर कसैलाई देखेँ। त्यो बाहिर मैले देखिरहेको मान्छे अग्लो पातलो बुढो बुढो झैँ थियो। उही बुढो जसलाई मैले साँझको सिफ्टमा तयार गरेर उसकै पलङमा सुताइसकेकी थिएँ। त्यस बुढाका हड्डीहरू साह्रै नै कडा भएका थिए, राम्ररी हल्लिँदा पनि नहल्लिने, जिउ पनि फेरि हड्डी नै हड्डी। उमेर अनि रोगले होला उनलाई हिँड्न पनि गाह्रो पर्थ्यो। लड्ने डर अनि लडेपछि खिसकेको त्यो हड्डी भाँचिने डर। लौ त्यही बुढा पो हो त भन्ने कुराले मलाई साह्रै अनौठो लाग्यो। उठ्न त नसक्ने ती बुढा, हिँड्न पनि मद्दत चाहिने, कसरी हिँडेर आए ती बुढा? अझ टक टक टकटक गर्दै मजाले हिँड्दै गरेका, होइन सकि नसकी आए होलान्, कतै लडी पो हाल्ने हो कि भनेर म जराक जुरुक्क उठेर ती बुढा मान्छेतिर दौडिहालेँ। अघि न मैले ती बुढालाई हेर्दा मतिर नै हेरिरहेको मैले देखेकी थिएँ, उस्तै किसिमले उभिरहेको, हिँडिरहेको। म बसेको त्यो मेचदेखि त्यस बुढा मान्छे उभिएको ठाउँसम्म पुग्न 3-4 सेकेन्ड लाग्थ्यो। ती बुढा मान्छे उभिएको ठाउँबाट तिनको कोठासम्म पुग्न भने 5-6 सेकेन्ड लाग्थ्यो र बायाँ मोडिनु पर्थ्यो। यो सबै म जतिको साधारण शरीर भएको मान्छेको गतिमा भन्दैछु। त्यस बुढाको गतिमा त 5 मिनट नै लाग्थ्यो होला, बिस्तारै सर्दै घुम्दै हिँड्नको लागि। बुढा लडे बर्बाद भनेर म त्यो 3-4 सेकेन्डको दूरी पनि आत्तिएर 1 वा 2 सेकेन्डमै हुत्तिएर त्यहाँ पुगेँ। भर्खरसम्म उभिरहेको बुढाकै ठाउँमा म त्यस्तो बेसरी पुग्दा पनि मैले त्यहाँ कसैलाई देखिनँ। त्यो बुढा कता गए कता? म आत्तिएर तिनको कोठामा पुगेर हेर्दा भने मैले अघि न जसरी ओछ्यानमा हालेकी थिएँ त्यसरी नै त्यस बुढा सुतिरहेको झैँ देखेँ। त्यो 2 सेकेन्डमा त ती बुढा मान्छे आफ्नो कोठामा पुगी कपडा चेन्ज गरी वरी ओछ्यानमा पल्टिएर निदाउनु भनेको त्यो असम्भव नै थियो। त्यसपछि मेरो सातो गइहाल्यो अनि म फेरि त्यही दिदी भएको कोठामा आएर बसेँ, तर निदाउन भने सक्दै सकिनँ। अघिनसम्म करले ननिदाए कि आफूलाई जबरजस्ती जागा पारिरहेकी, तर अब भने निन्द्रा आउनै सकेन। के भयो भर्खर भन्ने कुराले नै मेरो मन खाइरह्यो। बिहान 5 बजे अर्को राउन्डमा हामी गयौँ। बिहान हामीले त्यसरी हेर्दै जाँदा दुईजना वृद्ध बुढाहरूको मृत्यु भइसकेको भनेर देख्यौँ। तीमध्ये एकजना पहिले नै एन्ड अफ लाइफ केयरवाला कोठामा थिए, जता मृत्यु निश्चित हुने बुढाबुढीलाई राखिन्थ्यो ताकि मृत्युको बेला शरीरलाई धेरै दुःख नपाओस् भनेर। सरकारबाटै स्वीकृति मिलेको औषधिहरूको प्रयोग गरी त्यसरी राम्ररी यो दुनियाँबाट जानको लागि सहज बनाइन्थ्यो। त्यसैले त्यस व्यक्तिको मृत्युमा त्यस्तो कुनै अनौठोपन नै भएन। तर अर्को बितेको व्यक्तिलाई देखेपछि भने मलाई साह्रै अनौठो लाग्यो। त्यो अर्को बितेको बुढा चाहिँ त्यही बुढा रहेछन्, उही राम्ररी हिँड्न नसक्ने बुढा जो हिजो राति उठेको अनि टक टक गर्दै हिँडेको मैले सुनेकी र आफ्नै आँखाले देखेकी थिएँ, तर दौडिएर जाँदा भने सुतिरहेकै भेटेकी थिएँ। उहाँको मृत्युले मलाई साह्रै अनौठोमा पारिदियो। त्यो मैले देखेको बुढो साँच्चै उही बुढा नै रहेछन्, तर त्यस बुढा नभई उनको आत्मा रहेछ। मैले सुताएपछि सायद केही समयमै बितेका रहेछन् र त्यसपछि त्यसरी आत्मा भई घुमेका रहेछन् उनी।
त्यो नर्सिङ होमको मेरो पहिलो रात नै मैले त्यसरी आत्मा देखेँ। त्यसपछि पनि मैले धेरै नाइट सिफ्टहरू त्यहाँ गरेँ, तर त्यस घटनाले गर्दा म सधैँ सचेत र चनाखो रहिरहन्थेँ, कहिले कता कसलाई पो देख्छु कि भनेर। किनभने नर्सिङ होम भनेको पनि त आत्माहरू घुम्ने घर नै त हो, बुढापाकाहरूको अन्तिम घर, अर्थात् मृत्यु अगाडिको घर। र यही घरमा मृत्यु हुने भएकोले आत्मा देखिनु कुनै अनौठो वा नयाँ कुरा थिएन। तर त्यसरी शरीरबाट निस्किसकेको आत्मा घुमिरहेको थाहा पाउँदा भने डर कता कता लाग्ने चाहिँ रहेछ। यो अर्को घटना चाहिँ म अर्कै नर्सिङ होममा म पहिलोचोटि बेलुकाको सिफ्ट काम गर्न गएकी बेलाको हो। त्यो नर्सिङ होम भने क्याथोलिक ग्रुपको थियो अनि त्यस्तो नर्सिङ होमहरूमा चाहिँ धेरैजना स्टाफ रहेका हुन्छन्। अझ भन्नुपर्दा चाहिने भन्दा पनि धेरै, बुढाबुढीको हेरचाहमा कमी नहोस् भनेर। त्यो दिन पनि दुईजना स्टाफ धेरै थिए। त्यहाँ धेरैजना नेपालीहरू काम गर्नुहुन्थ्यो। मेरो काम छिट्टै सकियो। बेलुकाको 7 बजे हामी सबैजना काम सकाएर अब के गर्ने भनेर उभिरहेका थियौँ। एकजना दिदीले मलाई र अर्को स्टाफलाई अब लुसुक्क आराम गरेर बस्ने नि बहिनी, उता क्यामेराले नदेख्ने ठाउँमा मेच राखेर बस्ने, अनि कसैले बजर बजायो भने चेक गर्न जाने, यति गरे पुगिहाल्छ नि, यति मात्रै भनेर उहाँहरू जानुभयो। त्यो स्टाफ र म त्यही मेचमा बस्यौँ र मोबाइल चलाउन थाल्यौँ। 2-3 घन्टा हामी मोबाइल चलाएरै बस्यौँ। यति बेलासम्म धेरैवटा बजरहरू बजेको थियो, जसमध्ये कोठा 43 को बजर 4-5 पटक बजेको थियो। तर खासमा त्यो कोठामा चाहिँ कोही पनि बस्दैन थियो। त्यो कोठा चाहिँ खाली थियो र त्यहाँ केही टेबल अनि 3वटा खाली पलङहरू राखिएको मात्रै थियो। स्टोर रुम झैँ त्यो कोठा पारिएको थियो। हरेकचोटि बजर बजेसँगै म त्यो कोठाभित्र जान्थेँ र त्यो कोठाको एउटा खाली पलङ छेउमा राखिएको त्यही बजर त्यसलाई बन्द गरेर आउँथेँ। अनि त्यस्तो स्टोरेज जस्तो कोठाबाट बजर बजेकोले मलाई त्यो कोठाको बजर बिग्रिएको छ जस्तो लाग्यो। त्यही भएर बजर आफै बज्ने भएकोले बजरलाई बजिरहन पनि दिनु भएन झैँ लागि म त्यसरी भित्र पसिवरी बन्द गरेरै आउँथेँ। त्यसरी म बजरलाई बन्द गर्दै आउँदै गरेको पनि 4-5 पटक भइसकेको थियो र त्यतिन्जेल रातिको 9 पनि बजिसकेको थियो। 9 बजेतिर त्यहाँका पर्मानेन्ट काम गर्ने दिदीहरू आउनुभयो। अनि ती दिदीहरूमध्ये उही दिदी जसले हामीलाई त्यहाँ चेयरमा बसेर बजर मात्र हेरे भइहाल्यो नि भन्नुभएको थियो, त्यो दिदी पनि त्यहाँ हुनुहुन्थ्यो। त्यही भएर मैले त्यो दिदीलाई, ए दिदी, त्यो 43 नम्बरको कोठाको बजर बिग्रिएको हो कि सेन्सर बिग्रेको हो? बजेको बजै गर्छ, कतिचोटि क्यान्सल गरिसके त्यही पनि बजि नै रहन्छ, म्यानेजमेन्टमा भनेर बनाउन लगाउनु पर्छ होला। अब तपाईँ त पर्मानेन्ट स्टाफ, मैले त के भन्नु र? मैले यति भनेर सुनाएँ। मेरो कुरा सुनेर त्यो दिदीहरू त थोरै डराएको जस्तो देखिनुभयो। त्यसैले ती पर्मानेन्ट स्टाफ दिदीहरू एक अर्काको अनुहारमा हेर्नुभयो। त्यसपछि मतिर हेरेर उहाँले यस्तो भन्नुभयो, ला त्यो कोठामा तिमी गयौ कि क्या बहिनी? नजाऊ है त्यता, त्यो कोठामा त तर्साउँछ नि, कति पटक बनाइसकियो त्यो बजरहरू, त्यो कोठाको लाइट पनि बनाइसकियो, लाइट पनि बिग्रिरहन्छ, बजर पनि बिग्रिरहन्छ, फेरि बजर बज्दै नबज्ने बनाए पनि आफै बज्छ भने, त्यो बिग्रिएको होइन नि, त्यो त तर्साएको पो। त्यही भएर त त्यस्तो राम्रो कोठालाई स्टोर रुम बनाएको नि। थाहा छ त्यो कोठामा धेरैजना थोरै समयमै मरेका छन्। एकजना बुढी त त्यो कोठामा आएकै दिन मरेकी, मर्ने खालकी अवस्थामा पनि थिइन त्यो बुढी। त्यस अघि पनि केही दिनमै त्यहाँ सारिएका बुढाबुढीहरू मरिहाल्ने। त्यो बेलादेखि स्टोर रुम बनाएको स्टोर रुम नै भइसक्यो। त्यस दिदीले यस्तो भन्नुभयो। त्यो सुनेपछि त मलाई साह्रै धेरै डर लाग्यो। त्यहाँ पर्मानेन्ट भइसक्नु भएका दिदीहरू त धेरै वर्ष त्यहीँ काम गरिसक्नु भएको, उहाँहरूलाई त थाहा भइहाल्छ नि के हो के होइन भनेर। त्यही भएर पनि म अघि न त्यहाँ पटक पटक पसेको सम्झिँदै जिउ सिरिङ्ग सिरिङ्ग हुँदै थियो। तर्साइने कोठा रे, म त तर्साइने कोठाभित्रै पो पसेकी थिएँ त। म त्यसरी त्यो कोठाभित्र पस्दा पनि वरिपरि आत्मा थिए होला नि त भन्ने नै कुराले मेरो मन खाइ नै रह्यो। अनि काम सबै सकिएपछि, सबै प्रक्रिया पुरा गरेपछि म उबर चढेर ट्रेन स्टेसनसम्म जान्थेँ। त्यहाँ पनि रातिको 11 बजीतिर सबै मेरो काम सकियो।
अनि सर्टकट बाटोबाट बाहिर निस्किन पछाडिको ढोकातिर पुग्न उही तर्साउने भनिएको त्यही स्टोर रुम बनाइएको कोठा, त्यही कोठालाई दायाँतिर पारेर बाहिर निस्किनु पर्थ्यो। त्यो कोठा पास हुने बेलामा त्यहाँ भित्रबाट कसैले त्यो बुढाबुढीले डोराउने वाकर भित्तामा ठोकेर खटखट खटखट गरेको आवाज पो मैले सुने। अनि त्यो सुनेसँगै मैले भित्रबाट कसैले फुस्रो आवाजमा केही बोलेको सुने।
बाहिर कोही छ? मलाई मद्दत चाहियो।
अङ्ग्रेजीमा बाहिर कोही छ, मलाई मद्दत चाहियो भनेको प्रष्टै सुने। त्यही कोठा जहाँ कोही थिएन, जहाँ केही पनि थिएन, बिग्रिएका सामान, फाङलाङ फुङलुङ भएका सामानहरू मात्रै थिए। कहाँ कोही बिरामी हुनु र? त्यो स्टोर रुम बनाइएको कोठाभित्रबाट नर्सिङ कोठाभित्र रहेको मान्छे जसरी बोलेपछि त भित्र त आत्मा नै रहेछ, त्यो बजर पनि आत्माले नै बजाएको रहेछ र भित्रको त्यो बिग्रिरहने बत्ती अनि बिग्रिरहने बजर सबै आत्माकै करतुत रहेछ भनेर मैले बुझिहालेँ। र त्यो भर्खरै बोलेको सुनेको पनि त्यही आत्मा हो भनेर बुझेपछि मेरो त सातो नै उड्यो। त्यो नर्सिङ होममा पनि मेरो पहिलो र अन्तिम सिफ्ट त्यही भयो। त्यसपछि त दौडी दौडी म त्यहाँबाट निस्किहालेँ र एजेन्सीले भोलिपल्ट पनि मलाई त्यहीँ जा भने तापनि म त्यहाँ जाँदै गइनँ। यसरी दुवै नर्सिङ होममा मेरो पहिलो सिफ्टमै तर्साएको घटना मैले सुनाएँ। पहिलो सिफ्ट नै अन्तिम हुन पुगेको, तर धन्न जीवन चाहिँ त्यस्तो भएन। धन्न हुन पनि मलाई चाहिँ केही हानि नोक्सानी भएन। तर नर्सिङ होमहरू जहाँ बुढापाकाहरूको अन्तिम समय बित्ने गर्छ, जहाँको कोठा बित्नु अघि ती बुढापाकाहरूले हेरी हेरी उनीहरूको शरीरभित्रको आत्मा निस्किने गर्छ, पृथ्वीको अन्तिम ठाउँ नै त्यही हुने गर्छ, नर्सिङ होम। र यस्ता नर्सिङ होमहरूमा आत्माहरू नडुलुन् पनि त किन, डुल्ने नै भए, घुम्ने नै भए, अनि कमजोर मुटु भएका मान्छेहरूलाई त तर्साउने नै भए। आशा छ तपाईहरूलाई यो श्रृङ्खला मन पर्यो होला। तल कमेन्टमा के कस्तो लाग्यो लेखिदिनुहोस् है त। साथै भिडियोलाई लाइक अनि च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। अर्को श्रृङ्खलामा भेट्नेछु।